रास्वपा सरकारले जीबी राईलाई पक्राउ गरेर ल्याउन सक्छ?
अहिलेको सरकारले मात्रै के गर्न खोजेको हो भने यो सुशासन कायम गराउनुपर्छ, यो छाडातन्त्रको अन्त्य गराउनुपर्छ, जो दोषी हो त्यसलाई कारवाही गराउनुपर्छ, निर्दोषले सजाय पाउनुपर्छ भन्ने मान्यताले काम गरिराखेको हो। पूर्व प्रधानमन्त्री उहाँको जुन त्यो अहङ्कारी स्वभाव छ, त्यो अहङ्कारी स्वभावले गर्दाखेरि देशलाई पनि क्षति पुग्यो। 24 गते पुगेको क्षति उहाँहरूको अहङ्कारको कारणले गर्दाखेरि पनि हो।
हिजोका दिनमा तपाईहरुले पनि प्रतिशोध भन्नुभयो, आज उहाँहरूले प्रतिशोध भन्दै हुनुहुन्छ, किन प्रतिशोध साध्नुभयो तपाईहरुले?
उहाँहरू हिजोकै प्रवृत्तिमा अझै पनि देश सञ्चालन हुनुपर्छ, हामी नै सत्ता सञ्चालनमा हुनुपर्छ वा हाम्रै निकायमा हुनुपर्छ, हाम्रै कन्ट्रोलमा हुनुपर्छ भन्ने त्यो मानसिकताले गर्दाखेरि उहाँहरूले प्रतिशोध भन्ने, अन्याय भयो भन्ने, यहाँ प्रधानमन्त्री होस् वा पूर्व प्रधानमन्त्री होस् वा जोसुकै होस्, अहिले हामीले हेर्ने हो भने बहालवाला मन्त्री, बहालवाला सांसद जोसुकै होस्, जुन निकायमा होस्, गलत गर्नेलाई सजाय हुनुपर्छ, कारवाही हुनुपर्छ भन्ने मान्यता हो। सहकारीका सबै बचतकर्ताले अहिले नै सबै बचत फिर्ता पाउने भन्ने कुरा होइन, तर केही हदसम्म त्यसका सुरुवाती चरणहरू अब सुरु पनि हुँदैछन् र जो बचतकर्ताहरू छन्, जसले आफ्नो बिहान बेलुका कमाएर त्यो सहकारीमा बचत गरेका छन्, ती परिवारहरूले बचत गरेको रकम चाहिँ केही समय पछाडि उनीहरूले फिर्ता पाउने एउटा त्यो मेकानिजम पनि सरकारले बनाउनेछ।
Sponsored by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। गत फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भयो। निर्वाचन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले करिब झन्डै 2/3 मत ल्याएर अहिले देशको नेतृत्व गरिरहेको छ। यति बेला जनताले अपेक्षा गरे अनुसार काम रास्वपाले गर्छ या गर्दैन, यो एउटा बहसको विषय बनेको छ। काम थालनी गरिसकेको छ र केही शीर्ष नेताहरू, पुराना दलका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्री, गृहमन्त्री लगायतका नेताहरू पक्राउ समेत गरिसकेको छ। आज यिनै विषयमा केन्द्रित रहेर हामी संवाद गर्ने जमर्को गर्नेछौँ र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका युवा नेता सुरेन्द्र भट्टज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै संवादलाई अगाडि बढाउँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै ठिक छ। हजुर आराम हुनुहुन्छ?
म पनि आराम छु। जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले देशको नेतृत्व गरिरहँदाखेरि पूर्व प्रधानमन्त्री, गृहमन्त्रीहरू तुरुन्त सरकार बनेको 24 घण्टा नबित्दै तपाईहरुले हिरासतमा राख्नुभयो र जुन कुरा अहिले पुराना दलहरूले र प्रतिशोध बनिरहेको छ। हिजोका दिनमा तपाईहरुले पनि प्रतिशोध भन्नुभयो, आज उहाँहरूले प्रतिशोध भन्दै हुनुहुन्छ, किन प्रतिशोध साध्नुभयो तपाईहरुले?
हामीले अलि अगाडिदेखिका श्रृङ्खलाहरूलाई हेर्ने हो भने यो देशमा आयोगहरू गठन भए, प्रतिवेदनहरू आए, तर ती प्रतिवेदनहरू सीमित मात्रामा प्रतिवेदनहरूलाई कार्यान्वयन गरिएको छ। त्यो कार्यान्वयन गरिँदै गर्दाखेरि नगरिँदै गर्दाखेरि कतिपय मुद्दा लागेका वा जसलाई चाहिँ गलत हो भनेर देखाइराखेका व्यक्तिहरू चाहिँ आज बाहिर खुलेआम हिँडिराखेको परिस्थितिमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने बित्तिकै जुन भाद्र 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, त्यो आन्दोलन पश्चात जुन गठन भएको कार्की आयोग थियो, त्यो आयोगले बुझाएको प्रतिवेदनलाई हाम्रो सरकारले कार्यान्वयन मात्रै गरेको हो, यसलाई प्रतिशोध होइन। यो अनुसन्धानको क्रममा छ। त्यो अनुसन्धानको क्रममा भएको कारणले गर्दाखेरि अहिले पनि हाम्रो न्यायालयले त्यसलाई निर्णयार्थ पेश गरिसकेको छैन। यो अनुसन्धानको क्रममा उहाँहरूलाई चाहिँ अहिले हिरासतमा राखिएको मात्रै हो। यसलाई प्रतिशोधको रूपमा हामीले लिनुहुन्न। त्यो कार्की प्रतिवेदनलाई चाहिँ आयोगको प्रतिवेदनलाई कार्यान्वयन मात्रै गरिएको हो, यसलाई यसरी बुझ्नुपर्छ।
जस्तै कार्कीको प्रतिवेदन जुन छ त्यो त खारेज गर भन्ने एमालेको माग छ र देशभर आन्दोलन पनि भएको थियो केही दिन अगाडि, होइन? ती आन्दोलनहरू गरिरहँदाखेरि नेकपा एमाले चाहिँ यो एकदमै अपमानजनक हो, होइन? एक त वृद्ध भएका पुराना प्रधानमन्त्रीलाई जस्तो व्यक्तित्वलाई चाहिँ हिरासतमा यसरी राख्नु चाहिँ विधिको शासनै नमानेको हो रास्वपाले भनिन्छ नि त।
यस्तो हो, यो देशमा कोही ठुलो कोही सानो भन्ने कुरा कानुनको हिसाबले छैन। हिजोको दिनमा जुन दलहरूले काम गरिराखेका थिए, सत्ता सञ्चालन गरिराखेका थिए, उनीहरूले आफ्नो दलको लागि संरक्षण गर्ने, गलत गर्दा पनि संरक्षण गर्ने परिपाटीले गर्दाखेरि आज हामी सुशासनमा हाम्रो देश चलेको छैन। एकदमै छाडातन्त्र भएको थियो। अहिलेको सरकारले मात्रै के गर्न खोजेको हो भने यो सुशासन कायम गराउनुपर्छ, यो छाडातन्त्रको अन्त्य गराउनुपर्छ, जो दोषी हो त्यसलाई कारवाही गराउनुपर्छ, निर्दोषले सजाय पाउनुपर्छ भन्ने मान्यताले काम गरिराखेको हो। र यो कार्की आयोगको प्रतिवेदनलाई हेर्ने हो भने उहाँहरूले जुन पूर्व प्रधानमन्त्री र हाम्रो गृहमन्त्रीलाई, पूर्व गृहमन्त्रीलाई जसरी निर्दोष देख्नुभयो, उहाँहरूले कहिले पनि त्यो शहीद जो जेनजी बालबालिकाहरू थिए ती शहीदको परिवारलाई कहिले पनि उहाँहरूले बुझ्न सक्नु भएन, उहाँहरूको पीडा बुझ्न सक्नु भएन। कसैको ज्यानै गएको छ, त्यो अराजक तरिकाले जुन ज्यान मारिएको छ त्यो प्रवृत्तिलाई उहाँहरू अझै पनि स्वीकार गरिराख्नु भएको छ। त्यसलाई चाहिँ अन्याय भएको होइन भन्ने पक्षमा उहाँहरू बुझ्न चाहनु भएको छैन। यद्यपि यो चिज फेरि अनुसन्धानको क्रममा भएको कारणले गर्दाखेरि उहाँहरू नै पूर्ण रूपमा दोषी हो भन्ने आधार हामीसँग आजको दिनमा छैन, तर अनुसन्धानले भोलि त्यसलाई एउटा निर्णयार्थ त पेश गर्ला। तर पनि हेर्ने हो भने भाद्र 23 र 24 गतेको आन्दोलन जसरी भयो र जसरी ती बालबालिकाहरूको हत्या गरियो, त्यो बालबालिकाहरूको हत्या र त्यो परिवारले जति पीडा बोकेको छ त्यो पीडा ती दलका भातृ सङ्गठनहरूले कहिले पनि बुझ्न सकेका छैनन्। यदि बुझेका हो भने आज देश पनि यो अवस्थामा आउनु पर्थेन। अझ भन्ने हो भने त्यो भाद्र 23 र 24 गतेको आन्दोलन पनि हुन्थेन। त्यही भएर उहाँहरूले जसरी सोचिराख्नु भएको छ त्यो उहाँहरू हिजोकै प्रवृत्तिमा अझै पनि देश सञ्चालन हुनुपर्छ, हामी नै सत्ता सञ्चालनमा हुनुपर्छ वा हाम्रै निकायमा हुनुपर्छ, हाम्रै कन्ट्रोलमा हुनुपर्छ भन्ने त्यो मानसिकताले गर्दाखेरि उहाँहरूले प्रतिशोध भन्ने, अन्याय भयो भन्ने, यहाँ प्रधानमन्त्री होस् वा पूर्व प्रधानमन्त्री होस् वा जोसुकै होस्, अहिले हामीले हेर्ने हो भने बहालवाला मन्त्री, बहालवाला सांसद जोसुकै होस्, जुन निकायमा होस्, गलत गर्नेलाई सजाय हुनुपर्छ, कारवाही हुनुपर्छ भन्ने मान्यता हो।
जसरी अहिले पछिल्लो समय अहिले चाहिँ महँगी होइन एकदमै बढ्दो अवस्थामा छ, पेट्रोलदेखि लिएर हरेक कुराको महँगी बढिरहँदाखेरि चाहिँ आम जनमानसमा के भयो भने आज त्यो कुरा भ्रम हो या सत्य हो तपाईँले जनतामा चिरफार गरिदिनुहुन्छ भन्ने अपेक्षा छ हाम्रो होइन। जब घन्टीमा भोट हाल्यो, रास्वपा सरकारमा आयो, त्यस पछाडि सबै कुराको मूल्य बढ्यो। आज जनतालाई बुझाइदिनुहोस् के हो सत्य?
होइन, यस्तो हो, यो पेट्रोलियम पदार्थको मूल्य बढ्ने कुरामा यो नेपाल सरकारको हात रहने भन्ने कुरै होइन, यो हामीसँग रहेको कुरा पनि होइन। यो पेट्रोल हामीले बाहिरबाट लिएर आउनुपर्छ, जुन डिजेल पेट्रोलहरूको ग्यासको अहिले भाउ बढिराखेको छ त्यो बाहिरबाट लिएर आउनु पर्ने कारणले गर्दाखेरि जुन बाहिर अहिले मध्यपश्चिममा जुन एउटा वार चलिराखेको छ, द्वन्द्व चलिराखेको छ, त्यो द्वन्द्वका कारणले गर्दाखेरि कतिपय ती सामानहरू आउने जाने क्रम चाहिँ रोकिएका कारणले गर्दाखेरि त्यो महँगी बढेको हो। अब यो कुरामा देश बनाउँछु भन्ने राजनीतिक दलका व्यक्तिहरूले यस्ता आरोपहरू लाउनु उनीहरू आफैमा एकदमै यो कमजोर विषयहरू हो। उहाँहरूले यस्ता विषयहरू पनि अब आरोपको रूपमा लिनुहुन्छ भने उहाँहरूले यो समाजलाई कसरी हेर्नुहुन्छ, यो देशको विकासलाई कसरी हेर्नुहुन्छ भन्ने उल्टै हाम्रो प्रश्न चाहिँ उहाँहरूलाई नै हो। यसलाई चाहिँ हामीले रास्वपा आएपछि यो भयो त्यो भयो भन्ने भन्दा पनि यो हाम्रो देशसँग मात्रै कम्प्लिट रूपमा चाहिँ भएको विषय होइन, यो बाहिरबाट हामीले ल्याउनु पर्ने
यो जुन यो अन्तर्राष्ट्रिय कुरा, राष्ट्रिय कुराहरू कति नेपाली जनताहरूलाई थाहा छैन, कतिपय कुरा चाहिँ बुझ्नुहुन्न, यो बुझाउने जिम्मा चाहिँ नेतृत्वकर्ताहरूकै हो।
हो। होइन, यो त स्वाभाविक रूपमा यो रास्वपाको मात्रै पनि होइन, जो राजनीति गर्छु यो देशलाई एउटा बिन्दुमा पुर्याउँछु भनेर लागिराख्नु भएको छ ती दलका राजनीतिक कर्ताहरू जो नेताहरू हुनुहुन्छ उहाँहरूले पनि यो चिज चाहिँ आम नागरिकलाई बुझाउनुपर्छ। आजको दिनमा के चाहिँ राष्ट्रिय स्तरमा हामीले समस्यालाई समाधान गर्न सक्छौँ र के चाहिँ अन्तर्राष्ट्रिय समस्याहरू हुन् भन्ने कुरा चाहिँ उहाँहरूको पनि दायित्व हो। जो यो समाजलाई बनाउँछु, यो देशलाई बनाउँछु भन्नुहुन्छ त्यो चाहिँ उहाँहरूको पनि दायित्व हो, यो हाम्रो मात्रै दायित्व होइन। यद्यपि त्यसमा हामीले बुझाउने कुरा त हामी मजाले बुझाइ नै हाल्छौँ नागरिकलाई, तर यो चाहिँ दायित्व उहाँहरूको पनि हो। यो दायित्वबाट उहाँहरू पनि पन्छिन चाहिँ मिल्दैन।
जसरी अहिले नयाँ सरकार बनेपछि युवा नेतृत्वहरू आउनुभयो होइन, मन्त्रीमण्डलमा प्रधानमन्त्रीदेखि लिएर हरेक मन्त्रालयमा युवा नेतृत्वहरू हुनुहुन्छ। उहाँहरू भइरहँदाखेरि पुराना दलहरूले नेतृत्वकर्ताहरूले चाहिँ के भन्नुभयो भने आलो काँचो नेतृत्व यो चाहिँ स्थायी रूपमा जाला नजाला होइन, पछिको रूपमा चाहिँ एउटा नयाँ नेतृत्व जन्मेर अवश्य पनि अन्त्य हुन्छ र यो आलो काँचो रूपले चाहिँ गर्ने डिसिजनहरू चाहिँ जनतामुखी हुन सक्दैनन् भन्ने कुराहरू पनि छ। त्यो चाहिँ केही हदमा देखियो जस्तो पनि लाग्छ। सरकारले केही निर्णयहरू गर्यो र तत्काल वेबसाइटबाट हटाएको कुराहरू पनि छ।
यस्तो हो, केही कुराहरू उहाँहरूले हेर्ने चाहिँ उहाँहरूको दृष्टिकोणमा राजनीति भनेकै त्यो एउटा सांसद लेभलमा पुग्ने भनेकै एउटा उमेरको हिसाबले उहाँहरूले जुन एउटा मानक स्थापित गर्नुभएको थियो त्यसलाई रास्वपाले पक्कै पनि यो निर्वाचनबाट चिरेको हो। हामीले हेर्ने नै हो भने पनि रास्वपामा आजको दिनमा भर्खरका युवाहरू 25 वर्षका उमेर समूहकादेखि युवाहरू चाहिँ सांसद बनेर जानुभएको छ। उदाहरणकै लागि हेर्ने हो भने आज 29 वर्षको युवाले शिक्षा मन्त्रालय हाँकिराख्नु भएको छ। भनेको उहाँहरूको मानसिकता नै के थियो भने उमेर बढे पछाडि चाहिँ राजनीतिमा नेतृत्व गर्न सक्छ भन्ने उहाँहरूको त्यो बुझाइ हो। तर हाम्रो बुझाइ के हो भने यो देशको हितको निम्ति जसले काम गर्न सक्छ, यो देशलाई जसले बुझेको छ त्यसले नेतृत्व लिँदाखेरि यो देशलाई चाहिँ निकास दिन सक्छ, विकासतर्फ लान सक्छ भन्ने नै हाम्रो बुझाइ हो। र त्यसमा समाज बुझेका युवाहरू उमेरभन्दा पनि यो जसले समाज बुझेको छ, जसले देशलाई बुझेको छ, जसले यहाँको विकृतिहरूलाई बुझेको छ त्यसले नेतृत्व गर्न सक्यो भने भोलिका दिनमा त्यो चिजहरूलाई चिरेर देशलाई एउटा राम्रो दिशातर्फ अगाडि बढाउन सक्छ भन्ने हाम्रो मान्यता हो। त्यही अनुरूप हामी हिँडिराखेका छौँ। उहाँहरूलाई त यो चिज अझै पनि उहाँहरूले स्वीकार्न सक्नु भएको छैन। उहाँहरूको एउटा लामो जीवनै राजनीतिक जीवनमा बितेका कारणले पनि हुनसक्छ। उहाँहरूले अझै पनि हाम्रो पालो आउँछ कि भन्ने हिसाबले पनि त्यो चिज आरोप प्रत्यारोप गर्ने चिजहरू स्वाभाविक रूपमा उहाँहरूले गर्नुहोला। तर देश सञ्चालन गर्ने कुरा चाहिँ जसले बुझेको छ त्यो उमेरले भन्दा पनि देश बुझ्ने, समाज बुझ्ने, जुन समस्या बुझ्ने यहाँभित्रको र यसलाई समाधानतर्फ जसले लान सक्छ त्यो जुनसुकै उमेर समूह होस् उसले नेतृत्व गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो। र त्यो सबैले स्वीकार पनि गर्नुपर्छ। र अझै भन्ने हो भने रास्वपाले अहिले बनाएको मन्त्रीमण्डल सरकारमा जो जति पनि व्यक्तिहरू युवा समूहहरू देख्नु भएको छ, आम नागरिकहरू एकदमै धेरै उत्साहित पनि हुनुभएको छ र ल यो उमेर समूहले पनि देशको नेतृत्व लिन सक्दो रहेछ, काम गर्न सक्दो रहेछ, डेलिभरी दिन सक्दो रहेछ, सुशासनतर्फ अगाडि बढाउन सक्दो रहेछ भन्ने चाहिँ आम नागरिकको बुझाइ पनि रहेको छ।
जसरी यो एउटा देशभरको समस्या होइन, यहाँभन्दा अगाडि पनि आन्दोलन भयो, हरेक गतिविधिहरू भए होइन, तपाईँहरूको पार्टी सभापति रवि लामिछाने त्यो मुद्दा पनि झेलिरहनु भएको छ जुन सहकारी प्रकरण। सहकारीका चाहिँ बचतकर्ताहरूले पनि रास्वपाले भोलिका दिनमा हामीलाई न्याय दिन्छ भनेर तपाईँहरूलाई मत पनि दिए, लगभग 2/3 मत दिइरहँदाखेरि अब सहकारी पीडितहरूले न्याय पाउँछन्?
पक्कै पनि हिजो हाम्रो निर्वाचनमा जानुभन्दा अगाडि नै हाम्रो बाचापत्रमा पनि उल्लेख गरिएका विषयहरू छन्। सहकारीको एउटा लिमिटेसन राखेर ती वर्गसम्म जो चाहिँ साना बचतकर्ताहरू छन् तिनीहरूको चाहिँ लगानी चाहिँ फिर्ता गर्ने भनेर चाहिँ एउटा बाचापत्रमा पनि राखिएको छ। ती चिजहरूको लागि काम निरन्तर रूपमा गरिराखेको छ, अहिलेको सरकारले पनि गरिराखेको छ। त्यसमा अहिले नै सबै सहकारीका सबै बचतकर्ताले अहिले नै सबै बचत फिर्ता पाउने भन्ने कुरा होइन, तर केही हदसम्म त्यसका सुरुवाती चरणहरू अब सुरु पनि हुँदैछन् र केही हदसम्म त्यसलाई सम्पन्न गर्दै राज्यले अगाडि पनि लिएर जान्छ र केही समय पछाडि ती चिजहरू जो बचतकर्ताहरू छन् जसले आफ्नो बिहान बेलुका कमाएर त्यो सहकारीमा बचत गरेका छन् ती परिवारहरूले बचत गरेको रकम चाहिँ केही समय पछाडि उनीहरूले फिर्ता पाउने एउटा त्यो मेकानिजम पनि सरकारले बनाउनेछ र उहाँहरूले त्यो बचत फिर्ता पाउनुहुनेछ। जसले त्यहाँ विकृति गरेको छ सहकारीभित्र त्यो विकृतिलाई चिरेर यो राज्यले ती बचतकर्ताहरूको पैसा फिर्ता गर्नेछ भन्नेमा हामी पनि विश्वस्त छौँ र त्यसको प्रक्रियागत रूपमा हाम्रो बाचापत्रसँगै यो अहिले बनेको नयाँ सरकारले त्यसलाई पनि सम्बोधन गर्ने भनेर जानकारी पनि गराइसकेको छ।
यति बेला आम जनताको प्रश्न छ, रास्वपा सरकारले जीबी राईलाई पक्राउ गरेर ल्याउन सक्छ?
जोसुकै होस् या जीबी राईका कुरा होस् या अन्य कोही होस्, जसले गलत गरेको छ यो सरकार अहिले त हजुरले देख्नुभयो भने, यसो महसुस गर्नुभयो भने 24 घन्टाभित्रै एकदमै आक्रामक रूपमा काम गर्नुपर्छ। जनताले यति धेरै अपेक्षा गरेका छन् हामीप्रति भन्ने हिसाबले काम गरिराखेको छ। त्यो अनुसारले पनि हामीले के महसुस गर्न सक्छौँ भने सम्भव भएका हरेक चिज यो सरकारले काम गर्नेछ। र अब जीवी राईलाई पनि समाउने प्रक्रिया, त्यसको प्रक्रियागत रूपमा के के समस्याहरू छन् ती समस्याहरूलाई चिरेर हामीले पनि के आश गरिराखेको हो भने छिट्टै नै जीवी राईले लगायत सबैलाई चाहिँ राज्यले समाउनेछ र न्याय दिनेछ भन्ने हाम्रो पनि आशा चाहिँ हो।
Extreme Energy Drink.
अहिले पछिल्लो समय अन्य दलहरू, प्रतिपक्षी दलका नेतृत्वकर्ताहरूले पनि सदनमा उठाइरहनु भएको प्रश्न पनि मैले देख्दै थिएँ होइन। तपाईँहरूको पार्टी सभापति रवि लामिछानेले सहकारी प्रकरणमा मुद्दा झेलिरहँदाखेरि आफ्नो पार्टी सभापतिमाथि पनि छानबिन गर्नुपर्छ भन्ने प्रश्नहरू पनि उठाइरहेका छन्।
पक्कै पनि यदि कोही कसैले कमी कमजोरी गर्छ भने त्यो रास्वपाको होस् वा अन्य कुनै दलको होस्, त्यसको छानबिन हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको जुन सहकारी प्रकरणमा जुन मुद्दा दायर भएको थियो त्यो प्रक्रियागत रूपमै छ। त्यो अनुसन्धानकै क्रममा जुन चलिराखेको छ त्यसलाई अनुसन्धान नसकिएको कारणले गर्दाखेरि, त्यसलाई निर्णयार्थ नभएको कारणले गर्दाखेरि त्यसलाई अर्को छानबिन गर्ने भन्ने कुरा त रहेन। तर त्यो चाहिँ प्रक्रियागत रूपमै भएको कारणले गर्दाखेरि त्यसलाई त्यति धेरै
नयाँ सरकारले छानबिन गर्नु पर्यो भन्ने माग छ, नयाँ सरकार निष्पक्ष हुनु पर्यो भन्ने माग छ प्रतिपक्षी दलको।
पक्कै पनि त्यसलाई छानबिन गर्नु ठुलो कुरा नौलो कुरा भने होइन। तर छानबिन गर्दै गर्दाखेरि हिजोको दिनमा जसरी जुन प्रतिवेदनले उल्लेखै नगरेको उहाँको सहकारीमा प्रत्यक्षै त्यहाँ चाहिँ सहभागिता छैन भन्दै गर्दाखेरि उहाँलाई सहकारी मुद्दा लगायत, सहकारीको मुद्दा लगायत चाहिँ सङ्गठित अपराधसम्मको चाहिँ मुद्दा लगाइयो, जुन प्रतिशोध साधियो। हाम्रो माग त, हाम्रो पनि माग चाहिँ, पार्टीको पनि माग चाहिँ के हुनसक्छ भने, अब यद्यपि म यो चाहिँ मेरो व्यक्तिगत धारणा रह्यो, पार्टीको धारणा भन्दा पनि व्यक्तिगत धारणा रह्यो, निष्पक्ष रूपमा चाहिँ छानबिन हुनुपर्छ भन्ने चाहिँ व्यक्तिगत रूपमा मेरो पनि धारणा रह्यो। तर उहाँ अहिले चाहिँ प्रक्रियागत रूपमै भएको कारणले गर्दाखेरि त्यसलाई सम्भवतः सरकारले दोस्रो तरिकाले नलिन पनि सक्छ भन्ने मेरो पनि बुझाइ हो।
जसरी अहिले पछिल्लो समय यो प्रदेश खारेजको विषयमा हैन एकदमै धेरै प्रश्न उठिरहेको छ। रास्वपाले चाहिँ प्रदेश खारेज गर्नुपर्छ भन्ने धेरै जनताहरूले पनि माग उठाएको हामीले देखिरहेका छौँ होइन। यो सदनमा पनि उठेको विषयवस्तु हो। के गर्छ रास्वपाले, प्रदेश खारेज गर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको उत्पत्ति पश्चात यो हाम्रो प्रदेशको संरचना सुधार गर्नुपर्छ भन्ने सुरुवातदेखिकै यो रास्वपाको माग पनि हो र त्यसमा निरन्तर रूपमा छलफल पनि चलिराखेको छ। पार्टीले प्रदेशसभा खारेज गर्नुपर्छ भन्ने कुराहरूमा यावत रूपमा चाहिँ बहसहरू पनि अगाडि बढाइसकेको छ, त्यसलाई छलफलको रूपमा पनि अगाडि ल्याइसकेको छ। तर व्यक्तिगत रूपमा अहिलेको मेरो बुझाइ तपाईँ सोध्नुहुन्छ भने हिजो हामीले पनि के चाहिँ कुरा स्वीकारेका हौँ भने यी अहिले भएका दलहरूले काम गर्न सकेनन्, उनीहरूले भएको नीतिलाई पनि कार्यान्वयन गर्न सकेनन् भनेर हामीले स्वीकारेर हामीले राजनीतिक हस्तक्षेप गरेर जनताको मत लिएर आज झन्डै 2/3 सम्म हामी पुगेर आज रास्वपाले यो देशको सरकार सम्हालिराखेको छ। त्यो सम्हाल्दै गर्दाखेरि जुन हिजो बन्ने सरकारले, हिजो बनेको सरकारले गरेको काम कारबाहीका कुरा र आज बनेको सरकारको काम कारबाहीको कम्पेयर गर्ने हो भने आज धेरै माथि त्यो चाहिँ डेलिभरीका कुरामा धेरै अगाडि बढिसकेको हामीले देख्न सक्छौँ। र प्रदेशमा पनि मेरो व्यक्तिगत बुझाइ चाहिँ के हो भने यो संरचना आफैमा गलत होइन, तर त्यहाँ बसेर जो जो बस्नु भएको छ त्यो एउटा राजनीतिक रूपमा चाहिँ व्यवस्थापन मात्रै गरिएको हो कि त्यहाँ बसेर काम गर्न सक्यो भने त्यहाँबाट पनि राम्रो डेलिभरी चाहिँ दिन सकिन्छ कि भन्ने मेरो एउटा व्यक्तिगत बुझाइ रह्यो। पार्टीको चाहिँ फेरि यसमा
भनेपछि प्रदेश सरकार खारेज हुन्छ अथवा सुधार अथवा बलियो
प्रदेश सरकार खारेज, प्रदेश सभा चाहिँ खारेज भन्ने हो। यो संरचनालाई हामीले सुधार गर्ने भन्ने पार्टीको विचार पनि हो। यसलाई खारेजै, प्रदेशै खारेज गर्ने भन्ने चाहिँ होइन, यसलाई सुधार गर्ने हो। जुन धेरै सांसदहरू त्यहाँबाट चाहिँ मन्त्रीहरू, मन्त्रीमण्डलहरू त्यहाँ पनि धेरै छन्, त्यसलाई चाहिँ सुधारेर लिएर गएर मुख्यमन्त्री एउटा बनाएर पालिकासँग प्रदेशलाई डाइरेक्ट टच गराउने चाहिँ एउटा माध्यम बनाउनुपर्छ भन्ने विषयमा पार्टीमा यावत रूपमा छलफल पनि भइराखेको हो।
नेतृत्व अब्बल बनाउने।
यद्यपि प्रदेश नै खारेज गर्ने भन्ने चाहिँ पार्टीको बुझाइ होइन, यो चाहिँ आम नागरिकले पनि बुझ्नुपर्छ। यसलाई चाहिँ संरचनालाई सुधार गर्ने, प्रदेशलाई चाहिँ सुधार गरेर लिएर जाने भन्ने नै हो।
जसरी अहिले चाहिँ नयाँ सरकारले यो विद्यार्थी सङ्गठनहरू जुन राजनीतिक दलका भातृ सङ्गठनहरू पनि खारेज गर्ने निर्णय गरिरहँदाखेरि ती भातृ सङ्गठनहरूले विरोध पनि गरिरहेका छन् नि। राजनीतिलाई चाहिँ एउटा विद्यार्थी युवा नेतृत्वहरू जुन भातृ सङ्गठनहरूको एउटा बलियो इतिहास छ, त्यो इतिहास मेटाउन पाउँदैन सरकारले भनेर धेरैवटा विद्यार्थी सङ्गठनले आपत्तिजनक विज्ञप्ति पनि निकाल्नु भएको छ।
अब यसलाई यो चाहिँ के हो भने यो भातृ सङ्गठन, विद्यार्थी सङ्गठनहरू जति पनि छन् उनीहरूले एउटा राजनैतिक रूपमा राजनीति सिक्ने थलो त्यो विद्यालयलाई, त्यो कलेज युनिभर्सिटीलाई बनाएका छन्। आजको दिनमा हाम्रो मान्यता चाहिँ के हो भने त्यहाँ पठन पाठनका लागि छुट्याइएका त्यो इन्स्टिट्युसनहरूमा चाहिँ त्यो राजनैतिक रूपमा आफूले सिक्नलाई, सिकाउनलाई ती चिजहरूमा चाहिँ गएर युज गर्नु हुँदैन, त्यसलाई चाहिँ गलत तरिकाले प्रयोग गर्नु हुँदैन। त्यो विद्यार्थी राजनीति गरेर त्यो जुन संस्था छ त्यो संस्थालाई चाहिँ बिगार्नु हुँदैन भन्ने आजको दिनमा हाम्रो चाहिँ बुझाइ त्यही नै हो। र जसरी उनीहरूले विद्यार्थी सङ्गठनहरू बनाएर कलेजहरू चाहिँ युनिभर्सिटीहरू एउटा पकडमा राखेका छन्, त्यहाँ आजको दिनमा हेर्ने हो भने त्यहाँको विद्यालयको त्यो युनिभर्सिटीको राम्रो गुणस्तर आजको दिनमा पनि छैन। यदि उनीहरू चाहिँ त्यही संस्थाको हितमा काम गरेको हो भने पनि आजसम्म यत्रो समयसम्म उनीहरूले त्यो विद्यार्थी राजनीति गरेको, भातृ सङ्गठनहरूले गरेका कामहरूमा त्यसको सुधारका क्रमहरू देखिनुपर्नेमा केही पनि देखिएका छैनन् र त्यहाँ मात्रै के भइरहेका छ, आफ्नो मातहत के गर्न सकिन्छ, त्यहाँ भएका सेवा सुविधा आफूले कसरी चलाउन सकिन्छ, लिन सकिन्छ भन्ने हिसाबमा मात्रै काम गरिरहेका कारणले गर्दाखेरि यो चाहिँ गलत हो भन्ने नै हो। त्यो कारणले गर्दाखेरि उनीहरूले त्यो चिज स्वीकार पनि गर्नुपर्छ। आजको दिनमा उहाँहरूले जति पनि त्यहाँबाट पाइराख्नु भएको छ त्यो चिजहरू त्यसैलाई नै एउटा कमाइ खाने भाँडो बनाइराखिएको हो कि भन्ने एउटा बुझाइका कारणले पनि त्यो चाहिँ यो चिजलाई चाहिँ चिर्नुपर्छ। त्यो यो विद्यालयमा चाहिँ राजनीति चाहिँ हुनुहुन्न भन्ने नै हो, चाहे त्यो विद्यार्थी सङ्गठन होस्, चाहे त्यो शिक्षक सङ्घ होस्, जेसुकै होस्, त्यहाँ चाहिँ विद्यालयमा चाहिँ राजनीति हुनुहुन्न भन्ने नै हो।
जसरी अहिले रास्वपाले एउटा रफ्तारमा काम गरिरहेको छ होइन, नेपाली जनताले एउटा ठुलो आशा गरेका छन् पार्टीप्रति जस्तो लाग्छ, तपाईँहरूको नेतृत्वप्रति होइन, यो रफ्तार कहिलेसम्म जाला?
यो रफ्तार निरन्तर रूपमा जान्छ। हजुरले हेर्ने नै हो भने जसरी
पछि जुन अहिले पछिल्लो समय 24 घन्टा नबित्दै पुराना दलका शीर्ष नेताहरूलाई होइन भट्टावट हिरासतमा अनि थुनामा राखेर अनुसन्धान गरिरहँदा भोलिका दिनमा यी कुराहरूले एउटा रास्वपा नेतृत्वहरूलाई भोलिका दिनमा चाहिँ एउटा आत्मघाती गोल पो लगाउँदैछ कि भने जस्तो पनि एउटा विश्लेषण भइरहेछ कि।
होइन, यसलाई यसरी पनि बुझ्नुपर्छ। अहिलेको 2082 को निर्वाचन हामीले बुझ्ने हो भने यो भाद्र 23 र 24 गतेको जुन आन्दोलन भयो त्यो आन्दोलनका कारणले भएको निर्वाचन हो। यसलाई त्यसरी बुझ्नुपर्छ। त्यो निर्वाचनले बनाएको सरकार अनि त्यो सरकारले पहिलो प्राथमिकता केमा राखेर काम गर्यो भने त्यो भाद्र 23 र 24 गते जसरी आन्दोलन भयो र त्यो आन्दोलनमा जति पनि हाम्रा जेनजी भाइ बहिनीहरूको मृत्यु भयो, त्यो मृत्युको चाहिँ भावनालाई बुझेर यो सरकारले काम गरेको हो र त्यही भावना अनुरूप त्यही जेनजी भाइ बहिनीहरूलाई, त्यो जेनजी भाइ बहिनीहरू जो जो बित्नु भएको छ उहाँहरूको परिवारलाई घाइते कति हुनुभएको छ उहाँहरूलाई चाहिँ न्याय दिनको लागि त्यो गराउने, त्यति त्यो नरसंहार गराउने जो तत्कालीन सरकार थियो त्यो सरकारको त्यो प्रतिवेदनमा पनि उल्लेख भएको आधारमा चाहिँ उहाँहरूलाई छानबिनमा लिएर आएको हो। यसलाई उहाँहरूबाटै सुरु भयो भन्ने चाहिँ त्यो खास यो निर्वाचनै त्यही कारणले भएको कारणले त्यहाँबाट सुरु भएको हो। यसलाई निरन्तर रूपमा चरणबद्ध रूपमा यो जसले विकृति फैलाइराखेको थियो, व्यतिथि गरिराखेको थियो, भ्रष्टाचारमा मुछिएको थियो, बिचौलिया बनेर काम गरिराखेको थियो, भ्रष्टाचार गरिराखेका थिए, तिनीहरूलाई निरन्तर रूपमा चाहिँ यो राज्यले एक्सन लिँदै जान्छ र तिनीहरूलाई यो जुन उनीहरूले गरेका परिणामको चाहिँ सजाय चाहिँ दिनेछ। त्यो चाहिँ निरन्तर रूपमा हुन्छ।
जसरी अहिले भन्नुभयो जेनजी आन्दोलन चाहिँ तत्कालीन सरकार थियो, पुराना दलको नेतृत्व कार्य सम्पादन एउटा शासकीय चाहिँ नेतृत्वले गर्दाखेरि चाहिँ जेनजी आन्दोलन जन्मियो र जेनजी आन्दोलनलाई न्याय दिनका लागि तपाईँहरूले अहिले यसरी काम गरिरहेको एउटा चाहिँ शीर्ष नेताहरूलाई चाहिँ अहिले थुनामा राखिएको भन्ने तपाईँहरूको आशय होइन। तर पुराना दलका नेतृत्वकर्ताहरूले जेनजी आन्दोलनको कुराहरूलाई चाहिँ के भनिरहेछन् भने जस्तै देश जलाउनेलाई पनि कारबाही हुनुपर्छ। देश जलाउने नेतृत्व अहिले नेतृत्व चाहिँ सत्तामा छ भनेर चाहिँ घमण्ड गरेर हुँदैन होइन? देश जलाउनेलाई पनि कारबाही हुनुपर्छ भन्ने माग छ कि?
होइन, यस्तो हो,
हुनुपर्छ होला नि, देश जलाउनेलाई पनि कारबाही त हुनुपर्छ होला।
होइन, यस्तो त्यसको छानबिन हुनुपर्छ, तर त्यो परिस्थिति कसरी सिर्जना भयो भन्ने कुरा पहिलो कुरा महत्त्वपूर्ण कुरा हो।
यो त सबै यो डिजाइन चाहिँ रास्वपाकै थियो भन्ने आरोप छ नि।
आजको दिनमा एउटा कुरा चाहिँ के चाहिँ बुझ्नुपर्छ भने आजको दिनमा मान्छेको जीवनभन्दा ठुलो कुरा अरू केही पनि होइन, यो चाहिँ बुझ्नुपर्छ। मान्छेको जीवनभन्दा ठुलो कुरा अरू केही पनि होइन। जब त्यो मान्छे रहन्छ अनि देश रहन्छ, मान्छे नै नरहेपछि त्यो मान्छेका लागि देश आवश्यक होइन। मान्छे नै छैन भने देश कसरी आवश्यक भयो? मान्छे रहेपछि देश रहने हो। उहाँहरूले जुन त्यो तत्कालीन सरकारले गरेको 23 गते जसरी दमन गरियो, जसरी त्यो बच्चाहरूलाई स्कुल ड्रेसमा हिँडेका बच्चाहरूलाई ताकी ताकी गोली हानेर मारियो, त्यस पछाडि जुन 24 गते जसरी आन्दोलन भयो त्यो आन्दोलन होला काहीँ कुनै हदसम्म केही घुसपैठ भयो होला, तर हामीले बुझ्ने हो भने त्यति बेला घर घरबाट आम नागरिक उठेर आउनुभएको छ। त्यो अघिल्लो दिनको जुन नरसंहार राज्यले गरे पछाडि भोलिको दिन 24 गते नागरिकले त्यो चित्त बुझाएर बस्न सक्ने वातावरण नभएपछि घर घरबाट उठेर आएर त्यो आन्दोलन भएको हो र ती तत्कालीन सरकारलाई जहाँ उहाँहरू हुनुहुन्थ्यो त्यहाँबाट पनि खेदाएको त्यो तथ्य चाहिँ हामी माझ पनि छ। त्यस कारणले गर्दाखेरि जुन 24 गतेको परिस्थिति चाहिँ त्यो 23 गतेकै घटनाले गर्दाखेरि निम्ताएका कारणले गर्दाखेरि यसलाई चाहिँ पहिलो प्राथमिकता 23 गतेलाई नै हो र 24 गते हामीले म अझै पनि भन्छु मान्छेको जीवनभन्दा ठुलो कुरा त्यो व्यक्तिको लागि देश रहँदैन। मान्छे ऊ मरे पछाडि देश उसका लागि केही पनि अर्थै भएन, ऊ नै नरहेपछि।
यो तपाईँले कुरा गरिरहँदाखेरि नि लगभग 76 जना शहीदहरू होइन जेनजी आन्दोलनमा शहीद भइरहँदाखेरि पछिल्लो समय त्यो जेनजी आन्दोलन पछाडि पनि चुनावको समयमा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अलिकति पनि एउटा सद्भाव, एउटा शहीदहरूप्रति सम्मान अनि समवेदना प्रकट भएको देखिएन, जुन कारणले गर्दा आज यो अवस्था आएको छ र निर्वाचनमा पनि उहाँले धेरै मतान्तरले हार बेहोर्नुभयो होइन।
र
आजको दिनमा उहाँलाई सम्झिँदा उहाँको नेतृत्वलाई कसरी सम्झिनुहुन्छ?
यस्तो हो, यो
उहाँ कस्तो नेता?
तत्कालीन सरकार प्रमुख पूर्व प्रधानमन्त्री उहाँले जुन 23 गतेको घटना घटिसके पछाडि जसरी त्यो घटना सिर्जना भयो त्यो घटनालाई एकदमै बुझेर त्यो मर्मलाई बुझेर उहाँले त्यो दिनै बेलुका सम्बोधन गरेर वा त्यो सरकारबाट आफू बाहिरिएर यो गलत भयो भन्ने तरिकाले उहाँले लेखिदिएको भएदेखि 24 गतेको घटना पनि थप घटना घट्थेन भन्ने हाम्रो बुझाइ हो। उहाँको जुन त्यो अहङ्कारी स्वभाव छ त्यो अहङ्कारी स्वभावले गर्दाखेरि देशलाई पनि क्षति पुग्यो। 24 गते पुगेको क्षति उहाँहरूको अहङ्कारको कारणले गर्दाखेरि पनि हो र आजको दिनमा निर्वाचन मार्फत उहाँहरू जसरी हार्नुभयो, लज्जास्पद हार भयो। जुन हिजोको पुराना दलहरू जो प्रथम दल थिए, दोस्रो दल थिए, ती दलहरू आज कसरी खुम्चिएर आइपुगे भन्ने कुराको चाहिँ तथ्य आधार चाहिँ उहाँहरूको त्यो अहङ्कारले गर्दाखेरि पनि हो। त्यो अहङ्कार उहाँहरूले त्यति बेला त्यागेको भए आजको दिनमा 24 गते जुन हामीले बहस गर्छौँ, 24 गते सिंहदरबार पनि जल्थेन, सर्वोच्च अदालत पनि जल्थेन, जुन हाम्रो राज्यको जुन सार्वजनिक सम्पत्तिहरू पनि तोडफोड हुन्थेन। उहाँहरूको अहङ्कारकै कारणले गर्दाखेरि 24 गते देशलाई पनि क्षति पुग्यो र आजको दिनमा उहाँहरूलाई पनि दलगत हिसाबले पनि धेरै नै खुम्चाएर एकदमै सानो दलमा चाहिँ सीमित गरायो। त्यो चाहिँ उहाँहरूको अहङ्कारी स्वभावले गर्दाखेरि हो। उहाँको अहङ्कार अझै पनि कम भएको जस्तो चाहिँ हामीले महसुस गरेका छैनौँ।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन, के भन्नुहुन्छ अन्त्यमा?
भर्खरै निर्वाचन सम्पन्न भएको छ। आम नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एकदमै धेरै आशा, विश्वास, माया गर्नुभएको छ। अब छिट्टै नै हाम्रो स्थानीय निर्वाचन पनि आउने क्रम छ। जसरी अहिले माया गरिदिनु भएको छ, अहिलेको सरकारले, सङ्घीय सरकारले हामीलाई महसुस गराउने गरी एउटा परिवर्तनको आधारहरू दिइसकेको छ र भोलिका दिनमा फेरि रास्वपाका जनप्रतिनिधिहरूलाई जिताएर अगाडि बढाउने र रास्वपाको जनप्रतिनिधिहरूलाई केही समय विश्वास गरेर सकारात्मक रूपले चाहिँ उहाँहरूलाई हेरेर नागरिकले चाहिँ शुभेच्छाहरू, सुझावहरू दिनुहुन्छ भन्ने एउटा विश्वाससहित आगामी दिनमा पनि आउने निर्वाचनमा रास्वपाको जनप्रतिनिधिहरूलाई जिताएर घर घरमा व्यक्ति व्यक्तिले अब चाहिँ परिवर्तनको सुरुवात भयो, म मेरो गाउँमै बस्न मिल्ने आधारहरू सिर्जना भए र साँच्चै नै रास्वपा परिवर्तनका लागि नै रहेछ भन्ने कुरा चाहिँ परिणत, त्यो विश्वासमा परिणत गरिदिनका लागि म सम्पूर्ण आम नागरिकहरूलाई केही समय सकारात्मक भएर रास्वपालाई सुझाव शुभेच्छाहरू चाहिँ दिनको लागि म आग्रह पनि गर्दछु।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया भन्ने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ। नमस्कार।
Sponsored by
Extreme Energy Drink.